गाइज, आज चाहिँ यो हाम्रो घरमा चाहिँ यो भिलेज चलको सोलर पावर हामी जडान गर्दैछौँ, किनभने यहाँको पानी चाहिँ अलिक पहेँलो पहेँलो छ, धमिलो छ। यो चाहिँ दुवाकोट हो, भक्तपुर दुवाकोट। यो भर्खरै बाटो पनि एकदम राम्रो 32 फिटको 33 फिटको बनाएको छ। एन्ड हाउसहरू अलि पातलै भए पनि तर अब यो राम्रो बाटो बनाएको छ यहाँबाट बिच। यो बाटो चाहिँ उता माथि इन्जिनियरिङ कलेजसम्म जान्छ। बाटो चाहिँ एकदम दामी छ। घरहरू पनि अब बिस्तारै बढिरहेको छ। यो ठाउँ बस्नलाई चाहिँ एकदम शान्त छ। यहाँले चाहिँ छतमा जाँदाखेरि यसो भिडियो बनाइदिएको। हेर्नु त कस्तो छ यो हाम्रो गाउँ चाहिँ। अनि घरहरू चाहिँ अहिले बनि नै रहेछन् अलिअलि। यो अगाडिको चाहिँ तरकारीहरू लाउँछन् त्यो छाप्रोमा, त्यो टनेलमा। यहीँ विशेष गरी यता टनेल नै धेरै छन्, उता उता पनि छ। दाइहरू चाहिँ यहाँ फिटिङ गर्दै हुनुहुन्छ। अनि यता पानी छान्ने भेसल पनि लगाएको हो आज नै, तातो पानी आउँछ भनेर। किनभने काठमाडौँमा त जहिले पनि चिसो भइरहन्छ, सो तातो पानीको लागि चाहिँ हो त्यो। अनि कस्तो रहेछ त हाम्रो गाउँ, सबैले भनिदिनु होला। यो लगाएपछि त तातो पानी आउने भयो मजाले। हाम्रो गाउँ उता माथि चाहिँ चाँगुनारायण मन्दिर छ, त्यही बाटो गयो भने पुगिन्छ। बस्तीहरू चाहिँ घरहरू यस्तो मजाले बनिरहेको छ, राम्रो राम्रो घरहरू छ यतातिर। छिमेकीहरूको घर चाहिँ यस्तो छ। यता आइयो काठमाडौँ छोडेर भक्तपुर बस्न आइयो, यस्तै छ। तर हेर्दा त ठाउँ राम्रो छ नि होइन। पहिले बाटो नबन्दा चाहिँ अलिक दुःख दुःख नै थियो यो बाटो। अब यो पानी यस्तो पहेँलो सफा गर्नुभएको छ अर्को ट्याङ्कीको, अनि सफा गरेर अनि अब त्यो भेसल हालेपछि चाहिँ अब सफा पानी छान्ने भयो। यस्तो पहेँलो थियो यहाँको पानी हामी खाँदैनथ्यौँ, हामी चाहिँ जारकै पानी फिल्टर गरेर खान्थ्यौँ। अहिले पनि अब यो खाने चाहिँ होइन, लुगासुगा धुन भाँडा मोल्न हुन्छ। यस्तो पहेँलो निक्लिएको हेर्नुहोस्, यस्तो लेदो हुँदो रहेछ यहाँभित्र। ट्याङ्कीहरू चाहिँ बिचबिचमा हामीले जहिले सफा गर्नुपर्छ। यता चाहिँ टनेलहरू नै छ धेरै। पानी छान्ने पानी छान्छ यस्तो, यो हो भाँडो पानी छान्ने। यसमा चाहिँ बालुवाहरू कोइलाहरू के के हाल्नुहुन्छ।